टप 10 खबरका मुख्य 10 खबरहरू। 6 महिनाका लागि 4 मन्त्रीको पुनर्नियुक्ति। कंग्रेसले आफ्नो नेतृत्वमा सरकार बनाउने। गृहमन्त्री थापालाई कारवाही गरेको सूचना संघीय संसदलाई दिइयो। थप 288 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। चेम्बर अफ कमर्सको अध्यक्षमा राजेन्द्र मल्ल निर्विरोध। चक्रपथको विस्तारित खण्डमा छुट्टै साइकल लेन बनाउने। पदकमा नेपालको नक्सा किन राखिएन? चार्जमा राखेको मोबाइल पड्किँदा एक महिला गम्भीर घाइते। कुलेखानी फाकेल सडक खण्ड पुनः 10 दिन बन्द हुने। सरकारले तेस्रो लिङ्गी भूमिका श्रेष्ठको नाम र लिङ्ग परिवर्तन गर्न दियो अनुमति। पुनर्नियुक्ति पाएका 4 मन्त्रीले शुक्रबार साँझ पद तथा गोपनीयताको शपथ लिएका छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री टोपबहादुर रायमाझी, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट, सहरी विकास मन्त्री प्रभु शाह र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गौरीशङ्कर चौधरीलाई शुक्रबार साँझ राष्ट्रपति विद्यादेवी भण्डारीले शपथ गराएकी हुन्। नेकपा एमाले प्रवेश गरेपछि यी चारैजना मन्त्रीलाई माओवादी केन्द्रले पार्टीबाट निष्कासन गरेको थियो। बिहिबार उनीहरू पार्टीबाट निष्कासित भएको सूचना संसदमा सभामुखले वाचन गरेपछि उनीहरू सांसद पदबाट मुक्त भएको भोलिपल्टै प्रधानमन्त्री केपी ओलीको सिफारिसमा राष्ट्रपति भण्डारीले उनीहरूलाई मन्त्री नियुक्त गरेकी हुन्। अब उनीहरू 6 महिनासम्म मन्त्री पदमा रहन सक्नेछन्। प्रमुख विपक्षी नेपाली कंग्रेसले नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टी सामु आफ्नो नेतृत्वमा सरकार बनाउने प्रस्ताव राखेको छ। त्यसमा माओवादी केन्द्र सकारात्मक भए पनि जसपाले छलफल गर्न समय मागेकाले कुनै सहमति नभएको नेताहरूले बताएका छन्। प्रतिनिधि सभा पुनर्स्थापना भएको झण्डै 2 महिनापछि पहिलोपटक कंग्रेस सभापति शेरबहादुर देउवाको आह्वानमा तीन दलको संयुक्त बैठक बसेको हो। बुढानीलकण्ठ स्थित आफ्नै निवासमा बसेको बैठकमा देउवाले कंग्रेसको नेतृत्वमा नयाँ सरकार बनाउने पार्टी केन्द्रीय कार्य समितिको निर्णय जानकारी गराएका थिए। प्रधानमन्त्री केपी ओली सर्वसत्तावादी भएको र राज्य सत्ता कब्जा गर्न खोजेको र यस्ता सरकारले लोकतान्त्रिक चुनाव गराउन नसक्ने भन्दै देउवाले कंग्रेसको नेतृत्वमा तीन दलको सरकार बनाउने प्रस्ताव राखेका थिए। नेकपा माओवादी केन्द्रले राष्ट्रिय सभा सदस्य एवं गृहमन्त्री रामबहादुर थापा बादललाई कारवाही गरेको सूचना संघीय संसदलाई दिएको छ। नेकपा एमाले प्रवेश गरेका उनले माओवादी केन्द्र दल परित्याग गरेको सूचना संसद सचिवालयमा पठाएको माओवादी केन्द्र राष्ट्रिय सभा संसदीय दलका नेता दीनानाथ शर्माले जानकारी दिए। अब बस्ने राष्ट्रिय सभा बैठकमा राजनीतिक दल सम्बन्धी ऐनअनुसार उनको राष्ट्रिय सभा सदस्य पद रिक्त हुनेछ। यसअघि बिहिबार मात्र एमाले प्रवेश गरेका टोपबहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह र गौरीशङ्कर चौधरीको प्रतिनिधि सभा सदस्य पद खारेज भएको थियो। पछिल्लो 24 घण्टामा थप 288 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 4071 जनामा गरिएको परीक्षणमा 288 जनामा संक्रमण पुष्टि भएको हो। जसमध्ये काठमाडौँ जिल्लामा मात्र 117, कास्कीमा 33, मोरङमा 13, देहमा 16, दाङमा 14 र सुर्खेतमा 13 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। हालसम्म देशभर कोरोना संक्रमितको संख्या 2,79,388 जना पुगेको छ। तीमध्ये 2,73,735 जना निको भएका छन् भने 3,038 जनाको मृत्यु भएको छ। हाल देशभर 2,615 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेका छन्। नेपाल चेम्बर अफ कमर्सको अध्यक्षमा राजेन्द्र मल्ल निर्विरोध निर्वाचित भएका छन्। कार्यसमितिका निर्वाचित सदस्यहरूको शुक्रबार बसेको प्रथम बैठकले मल्लको नेतृत्वमा पदाधिकारी चयन गरेको हो। चेम्बरको 55 सदस्यीय कार्यसमितिको वरिष्ठ उपाध्यक्षमा कमलेश कुमार अग्रवाल निर्वाचित भएका छन्। यस्तै उपाध्यक्षमा वाणिज्यतर्फ दीपक कुमार मल्होत्रा, उद्योगतर्फ उर्मिला श्रेष्ठ, जिल्ला नगरतर्फ दीपक श्रेष्ठ, वस्तुगत सङ्घबाट सुरेन्द्र कुमार श्रेष्ठ र संस्थागत उद्योग वाणिज्य सङ्घबाट त्रिभुवनधर तुलाधर निर्वाचित भएको चेम्बरले जनाएको छ। ललितपुर महानगरपालिकाले चक्रपथको विस्तारित खण्डमा छुट्टै साइकल लेन बनाउने भएको छ। कोटेश्वरदेखि बल्खुसम्मको 7.7 किलोमिटर चक्रपथमा छुट्याइने साइकल लेनको डिजाइन गर्ने काम अन्तिम चरणमा पुगेको छ। चक्रपथमा साइकल लेनको डिजाइन तयार गरिरहेको नेपाल साइकल सोसाइटीका महासचिव राकेश महर्जन करिब एक हप्ताभित्र महानगरपालिकामा डिजाइन पेश हुने बताउँछन्। महानगरपालिकाले डिजाइन स्वीकृत गरेपछि चक्रपथमा पनि साइकल लेन छुट्याउन महानगरपालिकाले समन्वय र प्रक्रिया थाल्ने उनले बताए। योजना अनुसार चक्रपथको दुवैतर्फको सर्भिस लेनमा लेनको रेखाङ्कन गरिनेछ। ललितपुर महानगरपालिकाले हरियो रङ पोतेर ठाउँ ठाउँमा साइकलको चित्र राखेर लेन बनाउँदै आएको छ।
राष्ट्रपति विद्यादेवी भण्डारीले शुक्रबार शीतल निवासमा राष्ट्रका विभिन्न क्षेत्रमा योगदान पुर्याएकाहरूलाई विभिन्न मान पदवी, अलंकार र पदक वितरण गरेकी छन्। सरकारबाट पाएको पदकसहित सम्मानितहरूले शुक्रबार आफ्नो तस्बिर सामाजिक सञ्जालमा राखे, जहाँ प्रदान गरिएको पदकमा नेपालले गत वर्ष अनुमोदन गरेको नयाँ नक्सा देखिएको छैन। संसदले समेत अनुमोदन गरेको उक्त नक्सामा सुदूरपश्चिमको दार्चुला जिल्लामा पर्ने कालापानी, लिपुलेख सहितको भूमि पनि समेटिएको छ। तर शुक्रबार वितरण भएको पदकमा नयाँ नक्सा नदेखिएपछि सामाजिक सञ्जालमा चुच्चे नक्सा खोइ भन्ने प्रश्न उठेको छ। चार्जमा राखेको मोबाइल पड्किँदा एक महिला गम्भीर घाइते भएकी छन्। भोजपुरको खडानन्द नगरपालिका 10 बस्ने 53 वर्षीय शर्मिला तामाङ घाइते भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। तामाङको हात, छाती लगायत ठाउँमा गम्भीर चोट लागेको प्रहरीको भनाइ छ। घाइतेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको प्रहरीले जनाएको छ। मकवानपुरको इन्द्र सरोवर गाउँपालिका अन्तर्गत पर्ने कुलेखानी हेभी फाकेल सडक खण्डको पुनः मर्मत सम्भार गर्न चैत्र 28देखि आगामी वैशाख 28 गतेसम्मका लागि सबै प्रकारको यातायात सेवा बन्द गर्ने निर्णय गरेको बागमती प्रदेश यातायात पूर्वाधार प्रदेशनालयले जनाएको छ। उक्त सडक खण्ड कुलेखानीको हेबीदेखि महालक्ष्मी हुँदै फाकेल र काठमाडौँ जिल्लाको सिमानामा पर्ने फर्पिङसम्मको सडकको ढलान ढल निकास र कालो पत्रे गर्ने कार्यको लागि कुलेखानी हुँदै काठमाडौँतर्फ जाने सबै प्रकारको यातायात सेवालाई बन्द गर्नु परेको बागमती प्रदेश यातायात पूर्वाधार निर्देशनालयका प्रमुख निर्देशक डाक्टर सहदेव भण्डारीले बताए। उनका अनुसार काठमाडौँको दक्षिणकाली हुँदै सिस्नेरीतर्फ आउने सडक खण्ड यातायात सञ्चालनमा रोक नलगाएको जानकारी दिएका छन्। सरकारले तेस्रो लिङ्गी महिला भूमिका श्रेष्ठको नागरिकतामा नाम र लिङ्ग परिवर्तन गर्न जिल्ला प्रशासन कार्यालय काठमाडौँलाई स्वीकृति दिएको छ। चैत 23 गते बसेको मन्त्रीपरिषद बैठकले यसअघि कैलाश श्रेष्ठको नाममा लिङ्ग अन्य कायम भई जारी भएको नागरिकताको विवरण संशोधन गरी नाम भूमिका श्रेष्ठ र लिङ्ग महिला कायम गरी प्रतिलिपि दिन प्रशासन कार्यालयलाई स्वीकृति दिएको हो। समलिङ्गी तेस्रो लिङ्गी अधिकारकर्मी समेत रहेको भूमिकाले नागरिकतामा रहेको आफ्नो नाम र लिङ्ग संशोधन गरी प्रतिलिपि दिन प्रशासन कार्यालयमा निवेदन दिएकी थिइन्।